नमस्कार, म सुमित अधिकारी, जल तथा मौसम विज्ञान विभागमा हाइड्रोलिस्ट इन्जिनियरको रूपमा बाढी पूर्वानुमान शाखामा कार्यरत छु। र हाम्रो चाहिँ विशेष गरी यो जेठ 28 गते मनसुन नेपाल भित्रिएपछि बाढी पूर्वानुमान महाशाखाको 24 घन्टे बाढी पूर्वानुमान तथा पूर्व सूचना सेवा सञ्चालन भएको छ। र यस क्रममा चाहिँ हामीले मनसुन सुरु भएपछि विशेष गरी हाम्रो देशभरिका खोलाहरूमा चाहिँ बाढीको जोखिम तथा पहिरोको जोखिम बढ्ने हुनाले यस अवधिमा चाहिँ हामीले देशभरिका विभिन्न स्थानहरूको चाहिँ वर्षाको अवस्था के छ, नदीहरूको अवस्था के छ, त्यस्ता कुराहरूको जानकारी सङ्कलन गरेर त्यसलाई विश्लेषण गरेर कतै जोखिमहरूको अवस्था आएमा चाहिँ त्यस्तो अवस्थामा हामीले पूर्व सूचना जारी गर्ने गर्दछौँ। र यसको लागि चाहिँ हामीले अहिले देशभरि चाहिँ करिब 300वटा जति स्वचालित वर्षा मापन केन्द्र स्थापना गरेका छौँ। र त्यस्तै हामीसँग अहिले 200वटा जति चाहिँ हाम्रो स्वचालित जलमापन केन्द्रहरू रहेका छन्। यी स्वचालित वर्षा मापन केन्द्र र जलमापन केन्द्रले चाहिँ हामीले हरेक 10-10 मिनटमा चाहिँ त्यहाँ परेको पानीको र खोलाको अवस्था चाहिँ के छ, त्यो अवस्थाहरू चाहिँ हामीलाई चाहिँ हाम्रो डाटाबेस सर्भरमा चाहिँ पोस्ट गर्ने गर्छौँ। र त्यो हरेक खोलाहरूको केसमा चाहिँ हामीले हरेक खोलाको चाहिँ जलसतहको आधारमा चाहिँ त्यहाँ सतर्कता तह र खतरा तह के कस्तो हुनसक्छ, त्यसले चाहिँ जनधनको क्षति निम्त्याउनको लागि खोलाको पानी कहाँ पुग्न सक्छ पर्ने हुन्छ र त्यस्तो खालको चाहिँ सतर्कता र खतरा तह निर्धारण गरेका हुन्छौँ। र यदि कुनै खोलामा चाहिँ जलसतह सतर्कता तह अथवा खतरा तह पार गएको खण्डमा हामीले चाहिँ नेपाल टेलिकम र एनसेलको सहयोगमा चाहिँ त्यो क्षेत्रमै बसोबास गर्ने मानिसहरूलाई उहाँको मोबाइल फोनमा चाहिँ एसएमएस मार्फत पूर्व सूचना जारी गरिन्छ। त्यस्तै वर्षाको केसमा पनि वर्षाको कारणले हुने आकस्मिक बहाव र पहिरोजन्य जोखिमहरूको लागि हामीले हरेक वर्षाको पनि थ्रेसहोल्ड निर्धारण गरेका छौँ। जस्तै एक घन्टामा 60 एमएम पानी पऱ्यो भने चाहिँ त्यो क्षेत्रमा चाहिँ आकस्मिक बाढ र पहिरोको जोखिम हुन सक्ने हुन्छ। र हाम्रो कुनै वर्षामा पनि केन्द्रमा चाहिँ एक घन्टामा 60 एमएम पानीभन्दा बढी पानी परेको छ भने त्यस्तो केसमा हामीले त्यहाँ पनि एसएमएस चाहिँ पठाउने गर्दछौँ। र त्यो एसएमएस भनेको तपाईँहरू यदि चाहिँ कुनै बाढीको जोखिम क्षेत्रमा रिसेन्ट 24 घन्टामा चाहिँ त्यहाँ हुनुहुन्छ भने तपाईँहरूको नम्बर चाहिँ हामीलाई एनटिसी र एनसेलबाट चाहिँ आउने गर्दछ र त्यो नम्बरमा चाहिँ हामी डाइरेक्ट एसएमएस चाहिँ यहाँबाट पठाउने गर्दछौँ। चाहिँ भयो। यसमा चाहिँ अब हिजो र आज चाहिँ हाम्रो कोशी प्रदेश र मधेस प्रदेशको तराई क्षेत्रमा चाहिँ उच्च वर्षा भएर बाढीजन्य घटनाहरू पनि घटे। त्यसको लागि चाहिँ हामीले बुढी खोला, सुनसरी खोला जस्ता नदीहरूमा चाहिँ अहिले राखेका स्वचालित जल सतह मापन केन्द्रहरूको सतर्कता पार गएको हुनाले आज बिहान र हिजो दिउँसो पनि हामीले एसएमएस मार्फत पूर्व सूचना जारी गरिएको थियो। अहिले तत्काल चाहिँ हाम्रो 6वटा वर्षा मापन केन्द्रहरूमा चाहिँ वर्षाको लेभल चाहिँ सतर्कता तहभन्दा माथि कटिसकेको छ। त्यो चाहिँ हाम्रो यो वेबसाइटको hydrology.gov.np को वेबसाइटमा देख्न सकिन्छ। त्यस्तै अहिले चाहिँ हाम्रो सुनसरी खोला चाहिँ पूर्व पश्चिम हाइवेमा हाम्रो एउटा जलसतह मापन केन्द्र रहेको छ र त्यो खोलाको बहाव पनि अहिले सतर्कता तह पार गएर खतरा तहको आसपास रहेको छ। र यसको लागि चाहिँ हामीले बिहान 11 बजे चाहिँ एसएमएस मार्फत पूर्व सूचना जारी गरिसकिएको छ।
यो डाटा चाहिँ कसरी आउँछ यहाँ? यसरी तपाईँको यो अहिले स्क्रिनमा हामीले हेरिरहेका छौँ, यो डाटा कसरी यहाँ आइपुग्छ?
यो डाटाको लागि चाहिँ हामीले चाहिँ हरेक ठाउँहरूमा, देशका विभिन्न ठाउँहरूमा चाहिँ उपकरणहरू राखेका हुन्छौँ। त्यो उपकरणहरूले चाहिँ आकाश वर्षा मापन केन्द्रको आधारमा आकाशबाट परेको पानी चाहिँ त्यो उपकरणले नापिराखेको हुन्छ। हरेक उपकरणमा चाहिँ हाम्रो चाहिँ एनसेल र एनटिसीको सिम जोडिएको हुन्छ। जहाँ चाहिँ एनसेल एनटिसीको सिम जोडिएको सिमको टावर टिप छ त्यो ठाउँमा चाहिँ हाम्रो त्यो सिम जोडिएको हुन्छ। र त्यस्तो ठाउँमा अलि दुर्गम ठाउँमा जहाँ चाहिँ यो नेटवर्कको एसेस पुगेको छैन त्यस्तो ठाउँमा चाहिँ हामीले सेटेलाइट प्रविधिबाट चाहिँ त्यहाँबाट चाहिँ हरेक 10-10 मिनटमा चाहिँ इन्टरनेटको माध्यमबाट डाटा चाहिँ हाम्रो सेन्ट्रल डाटाबेस सर्भरमा चाहिँ पोस्ट हुन्छ। र त्यो सेन्ट्रल डाटाबेस सर्भरमा पोस्ट भएको डाटाहरूलाई चाहिँ एनालाइसिस गरेर यसै हामीले वेबसाइटमा चाहिँ डिस्प्ले गराउने गरेका छौँ।
हजुर, यो चाहिँ अटोमेटिकली आइपुग्छ वेबसाइटमा?
यो अटोमेटिकल्ली आइपुग्छ सबै।
ए हजुर हजुर।
हरेक 10 मिनटमा चाहिँ हामीलाई डाटा अटोमेटिकली आइपुग्छ।
हजुर, यो डाटा आए पछाडि यो नेपाल टेलिकमबाट एसएमएस पठाउनु चाहिँ तपाईँहरूले हो कि अथवा यो सिस्टमबाटै चाहिँ एसएमएस जान्छ कि के हुन्छ?
यसको लागि चाहिँ हामीलाई एउटा नेपाल टेलिकमबाट चाहिँ एउटा एसेस प्रदान भएको छ, एउटा सिस्टम डेभलप भएको छ। र त्यो सिस्टम अनुसार चाहिँ हामीले चाहिँ अब कुनै पनि क्षेत्रको चाहिँ जोखिमयुक्त क्षेत्रको, जस्तै भन्नुभयो सुनसरी खोलाको चाहिँ नदीको आसपासमा भएका मान्छेहरूको चाहिँ नम्बर चाहिँ हामीले डाउनलोड गरेर राख्न मिल्छ।
यो चाहिँ अटोमेटिकली आउँछ त्यो?
अटोमेटिकली त्यो चाहिँ 24 घन्टाको एकचोटि अपडेट हुन्छ त्यो नम्बरहरू चाहिँ।
ए हजुर।
तपाईँ 24 घन्टा आसपास चाहिँ सुनसरी खोलाको नजिक हुनुहुन्छ भने चाहिँ त्यो नम्बरहरू हामीले आउने भयो त्यहाँबाट। र त्यो एसएमएस पठाउनुको लागि हामीले एउटा सिस्टम डेभलप गरेको छौँ र त्यसमाबाट चाहिँ हामी सबै नम्बरहरूलाई चाहिँ एकैचोटि एसएमएस पठाउन सकिन्छ। हामी अहिले चाहिँ करिब आधी घन्टामा चाहिँ 1 लाखजना मान्छेहरूलाई चाहिँ एसएमएस पठाउन सक्ने हाम्रो क्षमता रहेको छ।
हजुर हजुर। जस्तो आज चाहिँ कुन कुन क्षेत्रमा चाहिँ यो क्षमताको भन्दा बढी तह पार गरेको थियो, जस्तो सामान्यभन्दा बढी चाहिँ अलिकति खतराजनक अवस्थामा पुगेको थियो, कतिलाई चाहिँ एसएमएस गरी यसबारे पनि जानकारी दिनुहोस् न।
आज चाहिँ विशेष गरी हाम्रो मधेस प्रदेश र कोशी प्रदेशको तराई भूभागमा चाहिँ एसएमएस जारी गरिएको थियो। यसमा चाहिँ हाम्रो बुढी खोला, सुनसरी खोलामा चाहिँ पूर्व सूचना जारी गरिएको थियो। त्यस्तै हाम्रो बागमती प्रदेशमा चाहिँ सिन्धुपाल्चोक जिल्लामा चाहिँ ढुङ्गे वर्षा मापन केन्द्रमा भारी वर्षा मापन भएको र त्यो क्षेत्रमा चाहिँ पहिरोको र बाढीको पनि उच्च जोखिम भएकोले त्यो क्षेत्रमा पनि एसएमएस जारी गरिएको थियो। र त्यस्तै हाम्रो चितवन जिल्लाको माडी क्षेत्रमा हिउ खोला जलाधारमा चाहिँ उच्च वर्षा मापन भएको र जलसतह पनि बढेको हुनाले माडी क्षेत्रमा पनि पूर्व सूचना जारी गरिएको थियो। र समग्रमा आज करिब 80,000 जति एसएमएस चाहिँ हामीले पब्लिकलाई पठाइसकेका छौँ।
ए हजुर, यो दुई तिन ठाउँमा गरेर?
सबै ठाउँमा गएर चाहिँ।
ए सबै ठाउँमा गरेर। हजुर, यो दिनमा कति जति एसएमएस पठाउनुहुन्छ तपाईँहरूले आजभोलि एभरेजमा कस्तो छ यसको?
यसको एभरेजमा भन्दा अब सिस्टम नआएको दिनमा त हामीले त्यस्तो एसएमएसहरू पठाउनु पर्दैन र नर्मल्ली चाहिँ हामी दिनमा 4-5 लाखसम्म पनि पठाइरहेका हुन्छौँ। अब त्यो भनेको कुन क्षेत्रमा पठाउनु पर्छ भन्ने हिसाबले हुन्छ। अब काठमाडौँमा बाढी आयो भने एकै दिनमा हामीले 8 लाख 10 लाख पनि पठाउनु पर्ने हुन्छ र तराईतिर अलिकति कम बस्ती भएको ठाउँमा पऱ्यो भने चाहिँ हामी 50-60 हजार पठाउँदाखेरि पनि पुग्ने गर्छ।
जस्तो कतिपय एसएमएस चाहिँ अब यो जस्तो अलिकति ढिला पुग्यो भन्ने खालको पनि कतिपय फेसबुकमा चाहिँ पोस्ट पनि भएको हामीले देखिरहेको छौँ, यस्तो चाहिँ खास किन हुन्छ यो?
यो चाहिँ विशेष गरी हाम्रो यो चाहिँ कम जनघनत्व भएको ठाउँमा चाहिँ यस्तो समस्या आउँदैन। यस्तो समस्या आउने भनेको चाहिँ काठमाडौँ जस्तो सिटीहरूमा गर्दा हो। र हाम्रो क्षमता भनेको आधी घन्टामा 1 लाख जति एसएमएस पठाउने क्षमता छ भने अब हामीले चाहिँ 10 लाख काठमाडौँमा पठाउनु भयो भने 10 लाख 15 लाखजना मान्छेलाई पठाउनु पर्ने हुन्छ र त्यस्तोमा चाहिँ कसैलाई चाहिँ उत्तिकै पुग्न पनि सक्छ र कसैलाई चाहिँ केही समय पछि पुग्न सक्ने भयो। अब हामीले जारी गरेका पूर्व सूचनाहरू एक त मोबाइल हरेक जोखिमको क्षेत्रमा हुने मान्छेहरूको एसएमएसबाट पनि प्राप्त गर्न सक्नुहुने भयो र त्यस्तै हाम्रो नेपाल बाढी सूचना नेपाल मार्फत एउटा फेसबुक पेज र ट्विटर पेज पनि रहेको छ, त्यस मार्फत पनि यो सम्बन्धी सम्पूर्ण जानकारी लिन सकिन्छ। र साथै तपाईँ बसेको क्षेत्रमा चाहिँ कुनै बाढीको जोखिम छ कि छैन भने जस्ता गुनासोहरू अथवा जिज्ञासाहरू छन् भने 1155मा फोन गरे त्यहाँबाट पनि सूचनाहरू लिन सकिन्छ।
हजुर, यो अहिले जस्तो तपाईँले जुन यो सिस्टमहरू भन्नुभयो, यो सिस्टम डेभलप भएको चाहिँ कति भयो?
यसको हाम्रो सुरुवात चाहिँ 2010 सालबाट सुरुवात भएको छ र यो चाहिँ कन्टिन्युस चलिराख्ने प्रोसेस भयो। र हामीले यस वर्ष पनि विशेष गरी यो तराई क्षेत्रमा यसभन्दा अगाडि चाहिँ हाम्रो ठुला ठुला नदीहरूमा मात्रै यो सिस्टम थियो मोनिटरिङ गर्ने र यस वर्ष पनि हाम्रो मधेस प्रदेश र कोशी प्रदेशको तराई क्षेत्रमा गएर हामीले 37वटा ठाउँमा जलसतह मापन केन्द्र र 25वटा ठाउँमा वर्षा मापन केन्द्र स्थापना गरेका छौँ।
जस्तो अब यो तपाईँले जुन एसएमएस पठाउनुहुन्छ यसबाट कतिको यो चाहिँ कतिको प्रभावकारी भएको छ यो सिस्टम, पब्लिकले चाहिँ कतिको चाहिँ त्यो आफूलाई चाहिँ सुरक्षित ठाउँमा चाहिँ गएका छन्, कतिको यो दुर्घटनाबाट न्यूनीकरण हुनलाई चाहिँ कतिको टेवा पुगेको छ?
यसको विषयमा चाहिँ हाम्रो चाहिँ यसले चाहिँ हाम्रो डाटाहरू हेर्दाखेरि चाहिँ एकदम धेरै नै क्षति न्यूनीकरण भएको देखिन्छ र यसको चाहिँ मुख्य प्रभाव भनेको चाहिँ हाम्रो मानिसको ज्यान जोगाउनेतिर चाहिँ बढी प्रभाव छ, भौतिक क्षतिमा चाहिँ यसको अलिकति कम इफेक्ट हुने भयो। र हाम्रो डाटाहरू हेर्दाखेरि चाहिँ हाम्रो यो सिस्टम एसएमएस पठाउने सिस्टम चाहिँ हाम्रो 73-74 सालतिर सुरु भएको हो र त्योभन्दा अगाडि चाहिँ बाढीबाट चाहिँ वर्षेनी करिब 150-200 जनाको मृत्यु हुने गर्थ्यो भने अहिले त्यो सङ्ख्या घटेर चाहिँ 20-50 त्यस्तोको हाराहारीमा आइसकेको छ। त्यो भनेको चाहिँ हाम्रो प्रगति नै मान्नुपर्छ त्यसलाई।
हजुर, सो यो अहिले चाहिँ अब मनसुन चाहिँ अलिक बढी सक्रिय भएको अवस्था छ, बाढी पहिरोको अवस्था, यो बाढीको चाहिँ वार्निङ कतिको बढिरहेको छ, वर्षाको वार्निङ कतिको बढिरहेको छ अहिले ट्रेन्ड अहिले तत्कालको अवस्थामा?
ट्रेन भन्नु तत्कालको अवस्थामा चाहिँ अब विगतका वर्षहरूभन्दा चाहिँ अहिले अलिकति ट्रेन्ड र क्षति चाहिँ भौतिक क्षति चाहिँ बढेकै देखिन्छ। जस्तो हाम्रो मेलम्ची घटना, कागबेनी घटना र यता पाँचथरतिरको घटनाहरू हेर्दाखेरि चाहिँ र अब यसको चाहिँ ठ्याक्कै प्रभाव त अब जलवायुतिर भन्दा पनि हुन सक्ने भयो र त्यसको त थप अध्ययनको विषय भयो त्यो चाहिँ। र यो चाहिँ मनसुनी प्रक्रिया पनि भयो, हरेक वर्ष चाहिँ यसको मनसुनको क्यारेक्टरिस्टिक्सहरू फरक फरक हुने गर्छ र त्यसले गर्दाखेरि पनि यो वर्ष नै तलमाथि हुँदै हुने खालको घटनाहरू भयो।